नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अधिकार केन्द्रीकरणमा प्रधानमन्त्रीको रुचि, संसदमा चर्को आलोचना, निरंकुश बन्न खोजेको पूर्व प्रधानमन्त्री भट्टराईको आरोप। समयमा विकास बजेट खर्च नहुने समस्याप्रति सचिवहरु नै उपायविहीन, समाधान खोज्नुको साटो परम्परागत समस्या देखाएर उम्किने प्रवृत्ति। पृथकतावादी मुद्दा बिसर्जन गरेका सीके राउतले संगठनको नाम पनि फेरे, निर्वाचन आयोगमा जनमत पार्टी दर्ता गर्ने निर्णय। चिनी मिलले उखु किसानलाई सरकारले तोकेको न्यूनतम मूल्य समेत दिँदैनन्, उखु खेतमै सुक्न थालेपछि थोरै मोलमा बेच्नुपर्ने बाध्यता। र पहिलो महिला क्रिकेट लिग वैशाख ७ देखि विराटनगरमा प्रतियोगितामा सहभागी हुने 4 टिमको नाम सार्वजनिक।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रभावशाली निकायका अधिकार आफूमा केन्द्रित गर्न थालेका छन्। सरकार गठन भए यता मात्रै प्रधानमन्त्री ओलीले 9वटा निकायको अधिकार आफूमा केन्द्रित गरिसकेका बेला सेना परिचालन समेत एकल निर्णयका आधारमा गर्न सकिने कानून प्रस्ताव गरेपछि उनी थप आलोचित बनेका छन्।
सेना परिचालन प्रधानमन्त्री एक्लैले पनि गर्न सक्ने प्रावधान राखेर सुरक्षा परिषद सम्बन्धी ऐन संसदमा पुर्याइएको छ। प्रधानमन्त्रीमा अधिकार केन्द्रित गर्ने यो पछिल्लो प्रयास हो। यसअघि उनकै निर्देशनमा राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याइसकिएको छ। साथै 25 अर्ब माथिका ठूला आयोजना समेत बिना प्रतिस्पर्धा प्रधानमन्त्रीले वार्ताका आधारमा निर्माणकर्तालाई जिम्मा लगाउने कानुन समेत प्रस्ताव गरिएको छ। यसले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई एकल कार्यकारीको भूमिकामा उभ्याउन खोजेका त होइनन् भन्ने प्रश्न पनि उठेको छ। संसदबाट निर्वाचित प्रधानमन्त्री, त्यसमाथि प्रधानमन्त्री कार्यालयकै संस्थागत संरचना कमजोर रहेको अवस्थामा किन शक्ति केन्द्रित गर्न खोजिँदैछ त?
सरकार दुई तिहाई बहुमतको भयो र दुई तिहाई बहुमतको सरकार हुँ भन्ने मनोविज्ञानले प्रधानमन्त्री दुई तिहाईको हुने बित्तिकै पहिलाको प्रधानमन्त्रीभन्दा बढी शक्तिशाली हुनुपर्छ भन्ने मनोविज्ञानले काम गरेको हुनसक्छ। जबकि प्रणालीको हिसाबमा अल्पमतकै प्रधानमन्त्री अथवा दुई तिहाईकै प्रधानमन्त्रीमा कानुन त शक्ति फरक हुने होइन।
संसदबाट 2/3 बहुमतका साथ निर्वाचित प्रधानमन्त्रीले पदमा आएदेखि नै धेरैभन्दा धेरै अधिकार आफ्नो हातमा राख्न खोजेको देखिन्छ। संसदीय पद्धति र शक्ति सन्तुलनका हिसाबले अरूभन्दा पहिला भए पनि यसरी कार्यकारी राष्ट्रपतीय शैलीमा अघि बढ्न खोज्नु संविधान अनुकूल नहुने संविधानविद बताउँछन्।
मन्त्री परिषदको चाहिँ सिफारिसमा चाहिँ राष्ट्रपतिले सेना परिचालन गर्ने भन्ने व्यवस्था छ। यसलाई कुल्चेर अथवा यसको विपरीतमा चाहिँ कुनै किसिमको ऐन ल्याउन पाइँदैन, यो संवैधानिक व्यवस्था हो। यदि त्यो ल्याउने जमर्को चाहिँ मन्त्री परिषदले गरेको छ भने पनि त्यसलाई चाहिँ जुडिसियल रिभ्यूको आधारबाट भोलि चाहिँ त्यो अवैधानिक हुन्छ।
विभिन्न मन्त्रालयदेखि सबै कार्यकारी संयन्त्रको प्रमुख प्रधानमन्त्री नै हुन्। त्यस हिसाबले सबै निकायलाई प्रभावकारी रूपमा सञ्चालन गर्नु र जवाबदेही बनाउनु प्रधानमन्त्रीको दायित्व हो। तर स्थापित संयन्त्र र प्रणालीको व्यवस्था गरी आफ्नै हातमा सबै अधिकार केन्द्रित गर्न खोज्दा अन्य निकाय बेसरोकार बसिदिने र प्रधानमन्त्रीले समेत केही गर्न नसक्ने अवस्था पनि आउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा बाबुराम तिमिल सिन्हाको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले महिनाको पहिलो साता सदनमा उपस्थित भएर सांसदका प्रश्नको जवाफ नदिएको भन्दै सरकारको आलोचना गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा कंग्रेसले संसदीय नियमावलीमा उल्लेख भए अनुसार प्रश्न उत्तरको नियमित कार्यक्रममा प्रधानमन्त्री उपस्थित नभएको भन्दै विरोध गरेको हो। मुलुकलाई नै प्रभावित गर्ने कामहरू भइरहँदा पनि सदन र विपक्षी दललाई थाहा नदिएको कंग्रेसको आरोप छ।
हाल सदनमा टेबल गरिएका राष्ट्रिय सुरक्षा परिषद र शान्ति सुरक्षाका सम्बन्धका विधेयकहरू पनि आपत्तिजनक छन्। संघीयतालाई क्रमशः कमजोर बनाइँदैछ। सरकार झन्झन केन्द्रित भूमिकाको खोजीमा छ। कुनै पनि आर्थिक सूचकाङ्क सकारात्मक छैनन्, जसको जवाफ सदनले खोजेको छ, नेपाली जनताले खोजेका छन्। हामी हाम्रो प्रधानमन्त्रीसँग धेरै कुराहरू सोध्न चाहन्छौँ। तसर्थ नियमावलीको व्यवस्था अनुसार सदन अगाडि बढोस्।
विपक्षीको विरोधपछि सभामुख कृष्णबहादुर महराले सरकारको ध्यानाकर्षण गराउँदै जवाफ दिन रुलिङ गरेका थिए।
अहिलेको उक्त व्यवस्थाप्रति सरकारको ध्यान आकर्षण गराउँछु। मान्य सदस्य बस्दिनुहोस्। मान्य सदस्यहरू, माननीय मन्त्रीजीले बोल्न चाहनु भएको छ। मान्य सदस्यहरू, माननीय मन्त्रीज्यूले बोल्न।
त्यसअघिको राष्ट्रिय जनता पार्टीले आज पनि मधेस र थारूहट आन्दोलनका घटनाको छानबिन गर्न पूर्व न्यायाधीश गिरीश चन्द लालले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै सदन नै अवरुद्ध गरेका थिए। अनि 10 मिनेटका लागि स्थगित संसद बैठक झण्डै 1.5 घण्टापछि चलेको थियो। कानून मन्त्री भानुभक्त ढकालले सरकारले प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता जनाएसँगै सदन खुलेको थियो।
यसैबीच पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले सेना परिचालन गर्ने अधिकार आफ्ना हातमा लिएर प्रधानमन्त्री केपी शर्मा ओली कुको बाटोमा अघि बढेको आरोप लगाएका छन्। पार्टी मुख्यालय बबरमहलमा आज आयोजित पत्रकार सम्मेलनमा भट्टराईले सेना परिचालन गर्ने अधिकार आफूमा केन्द्रित गरी कानून बनाउन खोज्नुले प्रधानमन्त्री ओलीमा निरङ्कुशताको चाहना देखिएको आरोप लगाए। राजनैतिक निर्णयका आधारमा परिचालन गर्न खोजिए सेनाको व्यावसायिक छवि समेत धुमिल हुने उनको भनाइ छ।
प्रधानमन्त्री, रक्षा मन्त्री, प्रधान सेनापति भएको सुरक्षा परिषद हुन्छ, तिनीहरूलाई पनि नसोधिकन प्रधानमन्त्री एक्लैले गर्छु भन्नु खोजेको के भने यो त सिधै नै यो सेनालाई चाहिँ लथालिङ्ग पार्ने र चाहिँ आफूले मन परेको मान्छे टिपेर भोलि चाहिँ कु गरिदियो भने के हुन्छ? यो त सिधै कु गरेर भनेर भने अर्थ लाग्छ। यो लोकतन्त्रको विरोधमा सेनालाई पनि बाइपास गरेर आफूले मन परेको कुनै अफिसरलाई चाहिँ टिपेर सेना परिचालन गर्ने, विद्रोहीले दमन गर्ने र एउटा निरङ्कुश शासक बन्ने भने एउटा वैधानिक कानुनी ढङ्गले चाहिँ लोकतन्त्रको हत्या गरेर निरङ्कुश शासक बन्ने बाटोतिर तिनीहरू जान्छ।
भट्टराईले राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयक अहिलेकै अवस्थामा पारित गर्नु मुलुकको हितमा नभएको बताए। सरकारसँगको 11 बुँदे सहमतिसँगै स्वतन्त्र मधेसको नारा छाडेर राजनैतिक मूलधारमा आएका सीके राउतले जनमत पार्टी गठन गरेका छन्। सिराहाको लाहानमा सम्पन्न दुई दिने राष्ट्रिय परिषदको बैठकले राउतको अध्यक्षतामा 35 सदस्यीय कार्यकारिणी समिति बनाई निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरेको छ। बैठकले जनमत जुटाउन जनता समक्ष जाने र जनमतबाटै संवैधानिक रूपमै जनताको समस्या, माग, हक, हित र अधिकारको लागि अनवरत समर्पित रहने प्रतिबद्धता जनाएको छ। बैठकले स्वतन्त्र मधेसको एजेन्डा छोडेर नवगठित पार्टी मार्फत जनमत संग्रहको मुद्दा अघि सार्ने परिषदका सदस्य इरफान मोहम्मद शेखले बताए।
जनमतमा हाम्रो जुन सहमति भएछ त्यसलाई नै एजेन्डा बनाएर हामीले पब्लिकमा जाने हो।
तपाईँहरूको एजेन्डा भनेको जनमतै हो।
जनमत नै हो, त्यो पब्लिकले जे चाहे त्यो हुन्छ, त्यो जनताले जे चाहे त्यही हुन्छ। जनमत सङ्ग्रहको हाम्रो सहमति भएछ जनअभिमतको, त्यसमा जनताले अब निर्धारण गर्ने हो जनताले के चाहिएको छ।
बैठकले गत फागुन 24 गते सरकारसँग भएको 11 बुँदे सहमति ऐतिहासिक तथा मधेसी जनताको लागि अभूतपूर्व उपलब्धि भएको घोषित गर्दै स्वागत गरेको छ। यसैगरी सहमति कार्यान्वयनका लागि चन्दन सिंहको संयोजकत्वमा 3 सदस्यीय सहमति कार्यान्वयन समिति बनाइएको छ। विकास निर्माणका लागि छुट्याइएको बजेट समयमा खर्च गर्न नसक्ने समस्या नौलो होइन। हरेक वर्ष असार लागेपछि अनियन्त्रित रूपमा रकम खर्चने र गुणस्तर तथा कार्यविधि बेवास्ता गर्ने प्रवृत्ति यसपटक पनि दोहोरिने प्रश्न छ। विगतमा देखिएका समस्याको समाधान खोजी फेरि दोहोरिन नदिन भूमिका खेल्नुपर्ने सचिवहरूले भने उही परम्परागत समस्या देखाएर उम्किने प्रयास गरिरहेका छन्।
संसदको अर्थ समितिले विकास निर्माणमा भइरहेको ढिलाइका बारेमा सोमबार आधा दर्जन मन्त्रालयका सचिव र विभिन्न निकायका प्रमुखलाई छलफलका लागि डाकेको थियो। छलफलमा विभागीय सचिवहरूले उही परम्परागत जवाफ दिए जुन विगतमा दिन्थे। उनीहरूले कार्यविधि र कर्मचारीको अभावदेखि दाताका शर्त प्रमुख कारण देखाएका थिए।
यो प्रदेश परिषदको बैठक नभएर त्यो परिषदले बैठकबाट पास नगरेसम्म यो चाहिँ नै संविधानमा पनि यो व्यवस्था प्रश्न छैन। नभएका कारणले गर्दाखेरि यो खर्च गर्न मिल्दैन, तपाईँको पैसा फिर्ता लानुहोस् भन्ने कुराको घनचक्कर हामीलाई चाहिँ कति बेरसम्म पर्यो भने यो अस्ति गएको पुस माघसम्म पर्यो। बल्ल प्रपर फङ्सन हामीले अस्ति यो चाहिँ नै फागुनदेखि कार्यक्रम सुरु भएको छ।
हाम्रो ऊर्जा क्षेत्रको विभिन्न उत्पादन, प्रसारण, वितरणका आयोजनाहरूको कार्यान्वयन चाहिँ धेरैजसो वन क्षेत्रको आवश्यकता हुने र वन व्यवस्थापन, वनका क्लियरेन्स, रुख कटान र जग्गा अधिग्रहण, राइट अफ वे प्रोजेक्टको कार्यान्वयनमा अलिकति ढिलाइ भएको महसुस भएको छ।
कर्मचारी समायोजन, सङ्घीयताको नयाँ अभ्यास थप बहाना थिए। तलब भत्ता पुरै खर्च हुँदा पनि विकास बजेट खर्च हुन नसक्नुमा यस्तै बनी बनाउ कारण देखाई उनीहरूले पालै पालो आफू चोखिन खोजे।
त्यसकारण कर्मचारी समायोजन सङ्गठन संरचनाको निर्क्योलको अन्यलताले हामीलाई यो वर्ष धेरै गाह्रो। अहिले पनि अहिले कृषि सचिवले भन्नुभयो अहिले पनि तलब पुगेन भनेर मागिरहनु भएको छ। अब तलब पुगेन भनेर मागेको हो त हामी बजेट बनाउनलाई तलबै प्रस्ताव गरेका छौँ। कमसेकम मसँग कति कर्मचारी थिए त भनेर हामी यकिन गर्न सक्छौँ नि। कर्मचारी भने त सङ्ख्यामा हुन्छ।
आर्थिक वर्षको 9 महिना बित्दा समेत विकास निर्माणका लागि छुट्याइएको बजेट जम्मा 29% मात्र खर्च भएको छ। समयमा बजेट नआउँदा खर्च हुन नसकेको भन्दै जेठ 15मै बजेट ल्याउन थालिए पनि कर्मचारी तन्त्रको ढिला सुस्तीका कारण विकास बजेट फेरि असारमै गएर खर्च हुने देखिएको छ। बैठकमा सांसदहरूले सरकारी निकायको कार्यप्रणाली र योजनाका छनौटको बारेमा पनि चर्को आलोचना गरे।
नीति कार्यक्रम भन्दा फरक बजेटिङ किन हुन्छ, किन भइरहेछ? एउटा कम्प्युटर अपरेटरका चाहिँ सयौंवटा योजनाहरू पर्छन् हैन, प्रमुखताको आधारमा पेश गरेका एउटा योजना पर्दैन किन?
समितिका अन्य सदस्यहरूले नतिजामुखी कामका लागि कर्मचारीलाई जिम्मेवार बनाउन सुझाएका थिए। हुन पनि हरेक पटक उही समस्या दर्शाउँदै आफू कामबाट उम्किने तर समाधान कहिल्यै नखोज्ने कर्मचारी तन्त्रको प्रवृत्ति नसुध्रिएसम्म विकास निर्माणमा व्यथिति पनि नरोकिने प्रश्न छ। त्यसैले राजनीतिक नेतृत्वले पनि कर्मचारीबाट शब्द होइन कामबाटै जवाफ खोज्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
अनुशासन र निर्वाचन समिति बनाउने नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक अहिले बसिरहेको छ। आफ्नै अडानका कारण बिहान 11 बजेका लागि पार्टी मुख्यालय सानेपामा बोलाइएको बैठक अहिले राति 8 बजे बल्ल सुरु भएको छ। भीष्मराज आङदेम्बेको संयोजकत्वमा गठित समितिमा देवेन्द्र राज कणेल, किशोर सिंह राठौर लगायत सदस्य रहेका छन्। थप जानकारीका लागि हाम्रा सहकर्मी डिपी उपाध्याय टेलिफोन सम्पर्कमा छन्। डिपी
रुपेशजी, काङ्ग्रेस केन्द्रीय समितिको बिहान 11 बजेका लागि तय गरिएको बैठक केही बेर अगाडि मात्रै बस्यो र सकिएको छ भर्खरै प्राप्त जानकारी अनुसार।
के के निर्णय?
र जुन काङ्ग्रेस नेताहरूबीच विवाद थियो अनुशासन समिति बनाउने विषयमा, त्यसमा 5 सदस्यीय समिति बनाउनेमा सहमत भएका छन् र अनुशासन समितिलाई सहमतिमा मात्र निर्णय गर्ने अधिकारसहित 3जना सदस्यको संयोजकसहित 3जना सदस्यको आदेश टुङ्गो लागेको छ भने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षलाई दिइने 2 सदस्यको नाम वरिष्ठ नेता पौडेलले केही दिनमा दिने गरी सहमति भएको छ काङ्ग्रेस नेताहरूबीच र सोही केन्द्रीय समितिको बैठकले निर्णय गरेको छ। जसअनुसार संयोजकमा भीष्मराज आङदम्बे, सदस्यमा देवेन्द्र राज कणेल र अर्का सदस्य किशोर सिंह राठौर सभापति देउवा पक्षबाट छन् भने वरिष्ठ नेता पौडेलले केही दिनमै 2 सदस्यको नाम दिने गरी 5 सदस्य समितिको नाम बनेको छ। र अनुशासन समिति जस्तो समितिलाई सहमतिमा मात्र निर्णय गर्ने कार्यादेशसहित नेताहरूले सहमति गरेको भन्दै फर्मुला मन्सुर, मिन विश्वकर्मा, वीरबहादुर बलायर लगायतका केही केन्द्रीय सदस्यहरूले केन्द्रीय समितिको निर्णयमा नोट अफ डिसेन्ट पनि लेखेका छन्। रुपेशजी,
बिहान बोलाएको बैठक निकै ढिलो गरी राति मात्रै बल्ल सुरु भयो नि।
यो विशेष त काङ्ग्रेसका नेताहरूबीच तीव्र रूपमा बढिरहेको ध्रुवीकरण र गुटबन्दीको असर नै हो, किनकि यी नाम धेरै अगाडि नै प्रस्ताव गरिसकिएको थियो। नाममै सहमति गर्ने वा यी नामलाई परिवर्तन गरेर वरिष्ठतम सदस्यको संयोजकत्वमा अनुशासन समिति बनाउने भन्नेमा बाहिर विवाद ल्याइएको भए पनि भित्री समस्या चाहिँ भागबण्डाकै हो। वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूले पनि भाग लिनुपर्ने र त्यसैमा सिटौला समूह नेता कृष्णप्रसाद सिटौला समूहबाट पनि एकजना समावेश गर्नुपर्ने बाध्यता भएका कारणले यो भागबण्डाको ढिलाइका कारण यो कङ्ग्रेस केन्द्रीय समितिको बैठक लामो समयदेखि अनिर्णयको बन्दी भएको थियो। करिब निर्वाचन सम्पन्न भएको 1.5 वर्षपछि मात्रै काङ्ग्रेसले निर्वाचनमा आफूलाई आफ्नो पार्टीका आधिकारिक उम्मेद्वारलाई घात गर्नेहरूलाई कारवाहीका निम्ति यो अनुशासन समिति बनाएको हो। यसका लागि विशेष त नेताहरूबीच बढेको तीव्र गुटबन्दीको असर यो अनुशासन समितिमा पनि देखिएको हो। रुपेशजी,
अब यो समितिले के गर्छ?
अनुशासन समितिको मुख्य काम निर्वाचनमा विशेष त उजुरी परेका छन् सबै निर्वाचन क्षेत्रबाट पार्टीले आधिकारिक तोकेको उम्मेद्वारलाई घात गर्ने, त्यसका विरुद्ध उम्मेदवारी दिने, जो जो पार्टीका क्रियाशील सदस्यहरू छन्, नेताहरू छन्, उनीहरू विरुद्ध केन्द्रमा परेका उजुरीमाथि छानबिन गर्ने यो समितिलाई कार्यादेश दिएको छ। र यो अनुशासन समिति जो बनेको छ त्यसलाई एउटा नेताहरूको गुटबन्दीले बाँधेको छ। त्यो के हो भने अब 5जनाको सहमतिमा मात्र बनेको निर्णयले मात्र पार्टीलाई कार्यान्वयन गर्नेछ। त्यसकारण 5जनाको सहमतिमा अनुशासन समितिले कारवाहीको डन्डा उठाउन त्यति सहज छैन, जसका कारण यो गुटबन्दीको शिकार यो समिति पुनः बन्न सक्छ।
हस्, धन्यवाद डिपी। डिपी उपाध्याय सानेपाबाट हामीलाई कङ्ग्रेस केन्द्रीय समितिको बैठकबारे जानकारी दिँदै सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले सहमति खोज्न पार्टी कार्यालयमै छलफल गरेका थिए।
विद्यालयमा पढाइरहेका तर शिक्षण अनुमति पत्र नभएका कारण चिन्तित शिक्षकहरूको प्रमुख समस्या अब सम्बोधन हुने भएको छ। यसका लागि सरकारले प्राविधिक धारका शिक्षकका लागि अनलाइन सिकाइमा आधारित एक वर्षे पेसागत क्षमता विकास तालिम सञ्चालन गर्दैछ। बीएड सरहको मान्यता पाउने दूर सिकाइमा आधारित यस कार्यक्रमले समग्र प्राविधिक शिक्षाकै स्तर उकास्ने अपेक्षा गरिएको छ।
शिक्षा मन्त्रालयले सामुदायिक विद्यालयमा प्राविधिक धारतर्फको पठनपाठन सुरु गरेको 6 वर्ष भयो। मुलुकको लागि आवश्यक प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले सिभिल, इलेक्ट्रिकल, कम्प्युटर इन्जिनियरिङ र बाल विज्ञान पढाउने 284 विद्यालयमा विषयगत शिक्षक नियुक्ति पनि गर्यो। विद्यालय तहमा अध्यापनका लागि अनिवार्य रूपमा बीएड गरी शिक्षण अनुमति पत्र लिनुपर्ने प्रावधान भने कार्यान्वयन गरिएन। कारण थियो अध्यापनमा खटिएका तर अध्यापन सम्बन्धी तालिम लिएको जनशक्ति नै नहुनु। अब भने बीएड सरहको मान्यता दिने गरी अनलाइन सिकाइमा आधारित एक वर्ष पेसागत क्षमता विकास कार्यक्रम सञ्चालन गरिँदैछ।
उहाँहरूले 4 वर्ष 4-5 वर्षभित्रमा लाइसेन्स लिइसक्नुपर्ने प्रावधान छ। सेवामा प्रवेश गरेको मान्छे अब पढ्न उहाँहरू जानुभयो भने कक्षा खाली हुन्छ। त्यसो हुँदाखेरि कक्षा पनि खाली नहुने र पढाइ पनि कन्टिन्यू गर्ने सोचले शिक्षा मन्त्रालय अन्तर्गत रहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अनलाइनमा आधारित चाहिँ पेसागत विकास कार्यक्रम सञ्चालन गर्ने सोच राखेको हो।
खुल्ला विश्वविद्यालयले पाठ्यक्रम, कार्यविधि र स्वअध्ययन सामग्रीको विकास र प्रशिक्षक तयार कार्य पूरा गरेपछि अबको 2 महिनामा अनलाइनमा आधारित सिकाइ कार्यक्रम सञ्चालन गर्ने बताइएको छ। तालिमपछि प्रमाणपत्र खुल्ला विश्वविद्यालयले दिनेछ। तालिमले प्राविधिक शिक्षकको क्षमता अभिवृद्धिसँगै शैक्षिक स्तर वृद्धि हुने अपेक्षा गरिएको छ।
हामीसँग चाहिँ प्रशिक्षण दिने सिप चाहिँ हामीले सिकेर आए पनि शिक्षण दिने सिप अलिक कम हुन्छ अरूको कम्पेरिजनमा, सायद लाइसेन्स पनि नभएको केसमा। त्यो भएर यो केसमा चाहिँ एक वर्ष यो तालिम हाम्रो लागि चाहिँ धेरै फ्रुटफुल हुन्छ।
शिक्षण विधिहरू, कुन शिक्षण विधि अपनाउनु पर्ने हुन्छ विद्यार्थीहरूलाई र त्यसपछि गएर मनोवैज्ञानिक ज्ञानहरू, साइकोलोजिकल नलेजहरू आवश्यक पर्छ। त्यसकारण इभ्यालुएसनका नलेजहरू आवश्यक पर्छ। त्यसैले त्यसको लागि तालिमको पनि आवश्यकता पर्छ।
कार्यक्रममा निजी विद्यालयका शिक्षकसँगै विज्ञान संकायमा उच्च शिक्षा हासिल गरेकाहरू समेत सहभागी बन्न पाउनेछन्। यसबाट शिक्षक बन्न अध्यापन अनुमति पत्र चाहिने र त्यसका लागि शिक्षाशास्त्र संकाय नै पढ्नुपर्ने बाध्यता अन्त्य गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको बुङमती पुगेर सम्पदा क्षेत्रका बस्ती पुनर्निर्माणको शिलान्यास गरेको 3 वर्ष भयो, तर अहिलेसम्म ती बस्तीका आधा घर पनि पुनर्निर्माण भएका छैनन्। झन्झटिलो सरकारी प्रक्रियाका कारण भूकम्पबाट क्षतिग्रस्त सम्पदा क्षेत्रका घर कहिलेसम्म पुनर्निर्माण हुन्छन् भन्ने टुङ्गो छैन।
2072 माघ 2 गते प्रधानमन्त्री ओलीले तामझामका साथ शिलान्यास गर्दै सहयोगको प्रतिबद्धता जनाएपछि बुङमतीवासीमा भूकम्पबाट क्षतिग्रस्त परम्परागत बस्तीले चाँडै नै नयाँ रूप पाउने आशा थियो। तर सरकारले सहयोग गर्नु त टाढाको कुरा, 2 वर्षसम्म घरको नक्सा पास प्रक्रिया नै रोकिदियो। आर्थिक अभाव त छँदैछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नीतिगत प्रक्रिया समेत सरल नबनाइदिएकाले बुङमती र साँखु क्षेत्रमा आधाभन्दा बढीले घर बनाउन सकेका छैनन्।
पहिले यो ईँटा राखेर त्यो परारो घर त्यो काँचो ईँटा राखेर बनाउने भनेको विचार गरेर अब बनाउनलाई पैसा हुनु पऱ्यो नि। अब दाजुभाइहरू चारजना छ, अनि त्यो बनाउनु सक्दैन, काम छैन।
घर बनाएकाहरूले पनि निकै कठिनाई झेल्नु परेको छ। प्राधिकरणले तोकेको मापदण्डका कारण निर्माण सामग्री र कालीगढमा धेरै खर्च भएको उनीहरूको गुनासो छ।
इँट चाहिँ यही हो, भट्टाकै हो। अरू चाहिँ सिमन्ती, सुर्ती त्यो सबै चाहिँ राखेर चाहिँ बनाएको थियो।
चाइनिज इँटामा पनि यसरी सुर्की लगाएर पालिस गऱ्यो भने उनीहरूले अब उहाँले अब लिनुहुन्छ, स्क्वायरको हिसाबमा लिनुहुन्छ, कस्टिङ पनि हाई हुन्छ होइन। नर्मल भन्दा पनि सम्पदा बस्तीमा चाहिँ अलिकति जसो अप्ठ्यारो त अप्ठ्यारो छ, अब त्यही हो, अप्ठ्यारो भए पनि अब बाध्यता भनौँ, अब जसो बनाउनै पर्ने छ होइन। अब त्यही घरहरू अब जसरी भए पनि अब नर्मल हिसाबले बनाउनु हुँदैन, प्लास्टर गरेर बनाउनु हुँदैन सम्पदा बस्तीमा।
प्राधिकरणले भूकम्पबाट क्षतिग्रस्त काठमाडौँ उपत्यकाका खोकना, बुङमती र साँखुका परम्परागत बस्तीका स्मारक, पाटी, धारा र अन्य संरचना बनाउन 31 करोड 20 लाख छुट्यायो। घरको अगाडिको मोहडा निर्माणका लागि 50,000 थप आर्थिक सहयोगको निर्णय समेत गर्यो, तर स्थानीयले त्यो रकम पाएका छैनन्।
आर्थिक सहयोग गर्नको लागि बुङमती लगायतका चाहिँ परम्परागत बस्तीहरू जुन हामीले चाहिँ पहिचान गरेका छौँ, त्यसलाई चाहिँ घर चाहिँ पुरानै शैलीमा बनाउनको निम्ति यो बिचमा हामीले कार्यविधि चाहिँ बनाइकन 50,000 रुपियाँ चाहिँ त्यसको थप पैसा चाहिँ त्यो पुरानो शैलीमा बनाउने कुराको निम्ति प्रोत्साहन गर्ने चाहिँ प्रोत्साहन रकम पनि उपलब्ध गराउने निर्णय गरिसकेका छौँ र मन्त्री परिषदबाट त्यो कार्यविधि पनि जारी भइसकेको अवस्था छ र सँगसँगै मन्त्री परिषदबाट यो पुरानो बस्तीहरूको मापदण्ड पनि स्वीकृति भएको अवस्था छ। हामी त्यो पनि चाहिँ हामीले टुङ्ग्याएका छौँ।
प्राधिकरणले परम्परागत कला र संस्कृतिलाई जिउँदो राख्न कालीगढको सङ्ख्या बढाउन र स्थानीयलाई आर्थिक बोझ नहुने व्यवस्था गर्नुपर्छ, अन्यथा सम्पदा क्षेत्र पुनर्निर्माण झनै लम्बिने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
देशभरि आजदेखि दुध तथा दुग्ध पदार्थको स्वच्छता एवं गुणस्तर सम्बन्धी निर्देशिका लागू भए पनि कार्यान्वयन भने नहुँदा बजारमा स्वास्थ्यका लागि हानिकारक दुधको बिक्री रोकिएन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले निर्देशिका अनुरूप शुद्ध र खान योग्य दुध बिक्री भए नभएको अनुगमन तथा नियन्त्रण नगर्दा नेपालगञ्ज सहित बजारमा अखाद्य वस्तु मिसाइएको दुध खुलेआम बिक्री भइरहेको छ। निर्देशिकाले दुध दुहेको 2 घण्टाभित्र सङ्कलन, चिस्यान वा प्रशोधन कारखानामा पुर्याउनु पर्ने र खुला दुध बिक्री गर्न नपाइने व्यवस्था गरेको छ। अप्रशोधित दुध बिक्री गर्न नपाइने भनिए पनि बजारमा अशुद्ध दुधको बिक्री रोकिनु त परे जाओस्, सीमापारीबाट समेत दुधमा रासायनिक मल, कपडा धुने सर्फ र खाने सोडा मिसाएको दुध बजारमा आइरहेको छ।
खुला दुध बेच्न पाइन्छ, 2 घन्टाभित्र बेच्न पाइन्छ कि त त्यसलाई चिस्यान गरिहाल्नु पर्यो भन्ने यो निर्देशिकाको आशय हो।
नेपालगञ्जमा मात्रै सीमापारीबाट वर्षेनी करिब 600 मेट्रिक टन दुध आयात हुने गरेको छ। सरकारले उखुको न्यूनतम मूल्य क्विन्टलको 536 रुपैयाँ 56 पैसा तोकेको छ, तर चिनी मिलले क्विन्टलको 436 रुपैयाँ मात्र किसानसँग उखु किनिरहेको छ। सरकारले गरेको निर्णय समेत कार्यान्वयन नहुँदा किसान रणभुल्लमा परिरहेका छन्।
सरकारले उखुको न्यूनतम मूल्य 536 रुपैयाँ 56 पैसा प्रति क्विन्टल तोकेको थियो, तर उक्त मूल्यमा उखु किनेर मिल चलाउन नसक्ने भन्दै चिनी मिलले उखु नै किनेनन्। उखु खेतमै फुलेर उखुको तौल घट्न थालेपछि उद्योगीको मूल्यमा किसान उखु बेच्न बाध्य भएका हुन्।
536 रुपियाँ सरकारले तोकेको छ, लगभग लगभग पैसाको कुरा नगरौँ अहिले। त्यसमा 70-71 रुपियाँ सरकारले अनुदान दिन्छ, त्यो घटाएर त्यसमा अलिकति हामीहरूलाई पनि किसानहरूले साथ दिनुभयो, किनभने अब किसानको साथ नभइकन मिल चल्दैन, मिलको साथ नभए किसानको पनि उखु बिक्री हुँदैन। त्यसले गर्दा उहाँहरूले पनि अलिकति साथ दिनुभएकोले गर्दाखेरि हामीहरूले अहिले सुरु गरेका छौँ।
उखुको बिउ, मल र सिंचाईमा दिनानुदिन लागत बढ्दै गएको भन्दै किसानले घाटा बेहोरेर उखु बेच्नु परेको गुनासो गरेका छन्।
कहाँ उठ्छ त्यति रेटमा नि 435ले कहाँ उठ्दै उठ्दैन। यसमा अब किसानहरू छ होइन, सबैजना मिलौँ, के भन्छ कम्पनीले त्यति नै उठाइरहेको छ, सरकारले त दिनु पर्यो नि जुन रेट तोकेको छ, त्यो रेट दिएन भने अनि घाटा लागिहाल्छ नि किसानलाई।
लगानी गरेपछि बढी प्रतिफल लिने र लगानी छिटै असुल्ने उद्योगीको चाहना छ भने उद्योगीले उखु नकिनेको अवस्थामा राज्यले किन्ने संयन्त्र पनि छैन। मुलुकले अपनाएको बजार व्यवस्थाले पनि बजार नियन्त्रण गर्न प्रयोग गरिएको न्यूनतम मूल्यको यो अस्त्र पनि निष्प्रभावी भएको हो।
ट्र्याक्टर प्रयोग गर्छ उसले, अन्न बालीको लागि थ्रेसर प्रयोग गर्छ। हो, अब यसमा चाहिँ नि उसलाई कसरी हामी सब्सिडाइज गर्न सक्दछौँ हो, त्यतापट्टि गयो भने चाहिँ त्यो तपाईँको निर्णय सही रूपमा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्नुहुन्छ। तर बजारमा हस्तक्षेप गरेर मैले तोकिएको मूल्यमा तिमीले चाहिँ खरिद बिक्री गर्नुपर्छ भन्ने कुरो चाहिँ अलिकति कार्यान्वयनमा ल्याइँदैन। हाम्रो मोडालिटी जुन बजारको मोडालिटी हामीले अख्तियार गरेका छौँ त्यसमा अलिकति गाह्रो पर्छ र त्यसै दृष्टिकोणले सरकारले नसकेको होला भन्ने मलाई लाग्छ।
किसानको असन्तुष्टिकै कारण उखुको उत्पादन र उत्पादकत्व घट्दै गएको छ भने किसान पलायन हुने क्रम बढ्दै गएको छ। किसानलाई उन्नत जातको मल बिउ उपलब्ध गराउने, यान्त्रिकरण गर्न राज्यले सहयोग गरी लागत घटाएर उत्पादन र उत्पादकत्व बढाउनेतर्फ राज्यले दीर्घकालीन रणनीति बनाएर सुधार गर्न सके मात्र किसान र चिनी मिल दुवैको उन्नति हुन सक्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, अमाई बेला, सुनसरी।
नेपाल र भारत बीचको पारवहन सन्धिलाई अध्यावधिक र पुनरावलोकन गर्ने सम्बन्धी बैठक आजदेखि नयाँ दिल्लीमा सुरु भएको छ। बैठकमा यसअघि हस्ताक्षर भएका विशाखापट्टनम बन्दरगाह तथा रेल र सडक मार्गको प्रयोग, तेस्रो मुलुक व्यापारका लागि काकडभिट्टा फुलबारी हुँदै बंगलाबन्द बन्दरगाह प्रयोग सम्बन्धमा भएका लेटर अफ एक्सचेन्ज समेत समेटिनेछ। यी सबै लेटर अफ एक्सचेन्जमा सन् 2016मा केपी ओली पहिलो पटक प्रधानमन्त्री हुँदा भारत भ्रमणका क्रममा हस्ताक्षर भएका थिए, तर अझैसम्म पारवहन सन्धिमा एकीकृत भने गरिएको थिएन। केही वर्षअघि तराई क्षेत्रमा सशस्त्र द्वन्द्व देखिएको जातीय र क्षेत्रीय आन्दोलनले तराईमा बस्दै आएका पहाडी समुदायलाई असुरक्षाको महसुस गरायो। त्यसबेला आफ्नो थातथलो छाडेर रौतहट, सर्लाही, धनुषा, बारा र पर्सा लगायतका जिल्लाका धेरै मानिसले हेटौँडालाई नयाँ थातथलोका रूपमा रोजेका छन्।
हेटौँडा 8 कमानेको यो मनकामना चोकमा तराईबाट बसाइसराई आउनेहरूको बाक्लो बस्ती छ। तराईमा जातीय र क्षेत्रीय आन्दोलन चर्कदै जाँदा सुरक्षित स्थलको खोजी गर्दै तराईबाट यहाँ बसाइसराई आउनेहरूको भिड बढेको हो।
उहाँहरू भित्रैदेखि नै तराई अब हाम्रो लागि चाहिँ अलि असुरक्षित हो कि भन्ने महसुस उहाँहरूले गर्नुभएको हामीले बुझेका छौँ।
हामीले चाहिँ के अरे पहाडी मधेसी भन्ने फिल्म गर्नु नहुने थियो, आज गर्नाले हामीलाई पनि घाटा छ भन्ने कुरो त उनीहरूलाई नै महसुस त भएको छ। तर पनि अब हामीलाई चाहिँ के भइदियो भन्दाखेरि अब बुढाखाडा त्यहाँ मात्रै बसेर काम भएन। अब केटाकेटी नभएपछि हामीलाई औषधि उपचार पनि कसले गरिदिने, अब त्यति पढाइ शिक्षाको नि उ छैन, हस्पिटलको नि उ छैन, हर कुराको चाहिँ असुविधाले गर्दाखेरि नै हामी यहाँ चाहिँ हेटौँडा आफ्नै क्षेत्रमा जाउँ, आफ्नो पहाडी इलाका भनेको आफ्नो पहाडी इलाका नै हो भन्न खातिर हामी यसरी माथितिर उमाल आयौँ।
तराईमा बसोबास गर्दै आएका पहाडी समुदाय हतारमै आफ्नो थातथलो छाड्न बाध्य भए। पैसा हुनेले तराईको जग्गा जमिन बेचेका छैनन्। पैसा नहुनेहरू भने सस्तो मूल्यमै आफ्ना जग्गा जमिन बेच्न बाध्य भए।
जग्गा पनि बेच्न पाएन, घर त गुन्द्रुक मेलामा बेचेर आएको, पैसा पनि नलिकन त्यत्तिकै भैँसी पाल्न दिएर पछि अझै आएर उठाएर लिएर आएको मैले त।
तराईमा सँगै बसेका छिमेकीहरू एकै ठाउँमा बसाई आउँदा नयाँ ठाउँमा घुलमिल हुन उनीहरूलाई समस्या छैन। बसाइसरी आउनेहरू र यहाँका समुदायबीच सुमधुर सम्बन्ध छ, जसका कारण उनीहरूलाई आफ्नो पीडा भुल्न सहज भएको छ।
वहाँ छोडेर आए पनि वहीँको सबै समाज यहाँ आएको हुनाले हामीलाई घुलमिल गर्न चाहिँ सजिलो भयो।
त्यहाँको कमाइ सबै चिज छोडेर आउँदा त सुरुमा दुःख लाग्ने कुरा स्वाभाविक थियो, दुःख लाग्यो नै। र बिस्तारै बिस्तारै यहाँ आएर चाहिँ यहाँको रहनसहन, यहाँको वातावरणसँग घुलमिल हुँदै जाँदा अनि यहाँको सबै चिजसँग राम्रो सम्बन्ध राख्दै जाँदा राम्रो नै सम्बन्ध भयो।
राज्यले यसरी बसाइसराई आउनेहरूको पीडालाई सम्बोधन गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
अब जनमतको ताजा परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सबै स्थानीय तहमा अझै ब्याङ्क नपुग्नुको कारण के होला? ए ताकेता नपुगेर, बी ब्याङ्कहरूको अनिच्छा र सी पूर्वाधार अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए ताकेता नपुगेरमा 11%, बी ब्याङ्कहरूको अनिच्छामा 32% र सी पूर्वाधार अभावमा 57%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बिना प्रशोधन दुग्ध पदार्थ बेचबिखन गर्न नपाउने प्रावधान किन कार्यान्वयन नभएको होला? ए जानकारी नभएर, बी कार्यान्वयन गर्ने संयन्त्र कमजोर भएर र सी तयारी नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सन्दर्भ फागु पर्वको। वसन्त ऋतुको आगमनसँगै श्री पञ्चमीदेखि फागु पूर्णिमासम्म तराईमा गाइने फागु गीत जोगिरा अहिले लोप हुन थालेको छ। तराईमा होली आउनु एक हप्ता अघिबाट सुनिने जोगिरा गीत बिस्तारै लोप हुने अवस्थामा पुगेको हो।
प्रिय र प्रेयसी बीचको सुमधुर भावनालाई समेटिएको यस्ता होली गीत र जोगिरा अहिले बिस्तारै देखिन र सुनिन छाडेको छ।
तराईमा हरेक फागु पूर्णिमा अर्थात् होली पर्वमा ढोलक, मृदङ्ग, झ्याली, हार्मोनियम लगायतका वादवादनका साथ सवाल जवाफ शैलीमा गाइने यस्ता होली गीत र जोगिरा बिस्तारै हराउँदै गएको छ। दोहोरी गीत झैँ गाइने जोगिरा र होलीका गीतका कारण तराईका हरेक गाउँको वातावरणमा एक किसिमको रौनक छाएको हुन्थ्यो, तर ती गीत भने अहिले लोप हुने अवस्थामा पुगेका छन्।
होलीको गीत धेरै सुन्थ्यो।
होली आएको आभास हुन्थ्यो, त्यो गीतहरू अहिले लोप हुँदै गएको छ। भोजपुरी गीतहरू अहिले चर्चितमा छ।
सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको होलीले प्राय सबै जात जातिका र सबै उमेर समूहका मानिसलाई एक आपसमा अबिर दलेर सद्भाव आत्मीयता बढाउँछ। तर अहिले तराईमा पहिले जस्तो जोगिराका गीत गाइँदैन भने उत्साह र उमङ्गका साथ खेलिने होलीको महत्त्व नै घटेको छ। गरिबीका कारण युवाहरू विदेश पलायन भएका छन्। त्यसैले पनि गाउँघरमा पहिले जस्तो होलीको रौनक देखिँदैन एकातिर भने अर्कातिर आधुनिक र भोजपुरी गीतले स्थान पाएको छ।
तराईको पुरानो जुन रीतिरिवाज संस्कृति अनुसार चलेको जुन होली छ, यसलाई हामीले उत्थान गर्नेतर्फ लाग्नुपर्छ।
गाउँघरमा आजभोलि होलीका सांस्कृतिक गीतको साटो भोजपुरी र आधुनिक संस्कृतिले कब्जा जमाउन थालेको छ। तराई क्षेत्रमा होली पर्वमा गाइने जोगिरा गीतको संरक्षणमा यसका जानकारहरूले नै ध्यान दिने हो कि? कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
अब जनताको आवाज।
जनताको आवाज।
आज हामीले रसुवाको उत्तरगया गाउँपालिकामा आएका सेवाग्राहीलाई सोधेका छौँ, गाउँपालिकाले प्रवाह गर्ने सेवा सुविधा कस्तो पाउनु भएको छ?
जनप्रतिनिधिहरू नभेटिने हैन, यो चाहिँ अलिकति समस्या छ। यसलाई सुधार्दै लग्यो भने चाहिँ राम्रो नै हुन्छ। अब पहिलो नि भन्थे, अब नेपाल सरकारहरूको पनि के अरे सिंहदरबारको अधिकार गाउँघरमा भन्थ्यो, तर अलिकति प्रभाव भएन जस्तो लाग्छ।
पहिला हेरेर धेरै फरक भयो सिस्टमै तरिकामा। अहिले अब प्रतिनिधि भयो होइन, प्रतिनिधि धेरै सजिलो छैन।
कर्मचारीको अभावको कारणले हो कि अब के हो कुनी, त्यो चाहिँ हामीलाई थाहा भएन। तर काम हाम्रो आज भएन भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर काममा चाहिँ ढिलाइ भइरहेको छ अहिले पनि।
योजनाहरूलाई पनि कुन कुन ठाउँमा तपाईँहरूलाई आवश्यक छ भनेर सोधखोज गरिराख्नु भएको छ। त्यस कारणले पहिलेको भन्दा त धेरै नै राम्रो महसुस भइरहेको छ।
पहिला चाहिँ अब कुनै कुराहरू आएका कुराहरू थाहा पाइँदैन थियो। अहिले चाहिँ प्रतिनिधिहरू चाहिँ अब टोल टोलमा, गाउँ गाउँमा, घर घरमा तपाईँ के आवश्यकता छ भनेर उहाँहरूले सोध्नुहुन्छ। तर हामीलाई यो यो छ भनेका छौँ। अहिले चाहिँ अब बाटोघाटो अब धेरै कुराहरू चाहिँ अहिले सुविधाहरू छ।
धेरै टाढो जानु पर्दैन, आफ्नै गाउँको भएपछि त यस्तो कुराहरू समस्या कुराहरू भन्नाले अलिक नजिक भएपछि त सजिलै हुन्छ।
जनप्रतिनिधि आएसँगै स्थानीयमा जुन खालको उत्साह बढेको छ, त्यो उत्साहलाई कायम गर्नका लागि गाउँपालिकाबाट प्रवाह हुने सेवा सुविधालाई थप प्रभावकारी बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, बेत्रावती, रसुवा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। महिला क्रिकेट लिगको लिग आगामी चैत्र 1 गतेदेखि 9 गतेसम्म विराटनगरमा हुने भनिएकोमा वैशाखमा सरिएको छ। यसअघि प्रतियोगिता चैत्रमा हुने भनिएकोमा वैशाख 7 देखि 14 गतेसम्म हुने भएको छ। आयोजकले आज प्रतियोगितामा सहभागिता जनाउने टिमको नाम सार्वजनिक गरेको छ, जसमा Biratnagar Roaring Lions, Bhairahawa Queens, Dhangadhi Wonder Womens र काठमाडौँ सुपर च्याम्पियन टिम रहेका छन्। नेपाली राष्ट्रिय टिमकी कप्तान रुबिना छेत्री, सीता राणा मगर, नेरी थापा र करुणा भण्डारीले टिमको कप्तानी गर्ने भएका छन्। रुबिनाको कप्तानीमा रहेको विराटनगरका मालिक अनुप सक्सेना हुन् भने सीता राणा मगर कप्तान रहेको भैरवा क्विन्सको मालिक अनिल भण्डारी र दीपक सुवेदी छन्। यस्तै धनगढी वन्डर सुमनको कप्तानमा नेपाली राष्ट्रिय महिला टिमको सफलताले नयाँ पुस्तालाई निकै हौस्याएको छ। छोरी मान्छेले पनि फुटबल खेल्छन् र भन्ने टिप्पणीसँगै आफ्नो करियर अघि बढाएका महिला खेलाडीको उत्कृष्ट प्रदर्शनले उनीहरू स्वयं पनि निकै आशावादी भएका छन्। उनीहरू चाहन्छन् नेपालमा पहिलो पटक भइरहेको साफ च्याम्पियनसिपले महिला खेलाडीलाई हेर्ने एन्फाको सोच पनि फराकिलो बनोस्।
होस् होइन, छोरी मान्छेले पनि यति गरेर देखाउँदो रहेछन्, अघि बढ्दा रहेछन्, अझै सबै छोरी मान्छेको आत्मबल बढ्छ नि त।
यतिले गर्दा हामी पनि सक्छौँ, सक्ने रहेछौँ भनेर।
विराटनगरमा जारी साफ महिला च्याम्पियनसिप हेर्न शहीद रङ्गशाला पुगेकी दर्शक हुन् उनी। उनले पहिलो पटक मैदानमै पुगेर महिला फुटबल हेरेकी हुन्। उनको जस्तै अरूको पनि मस्तिष्कबाट पुरुष र महिला खेलाडीलाई हेर्ने दुई फरक दृष्टिकोण परिवर्तन भएको हेर्न चाहन्छन् महिला खेलाडी। राष्ट्रिय टिमका प्राय सबै खेलाडी नेपालको ग्रामीण क्षेत्रबाट आएका हुन्, जहाँ अहिले पनि महिलाले फुटबल खेल्नु नै बहसको विषय बन्छ।
हामी पनि एउटा सानो गाउँबाट आएको मान्छे हो होइन। अब गाउँतिर पनि हामीले फुटबल खेल्न जाँदाखेरि अब हिँड्दा अब छोटो छोटो कटुहरू लाउनुपर्छ होइन। अनि मान्छेले ए यस्तो अब छोरी मान्छेहरू यसरी बिग्रेर हिँड्ने त धेरै कुरा जे सुन्नमा आउँथ्यो कि हामीले जस्तो कुराहरू जुन कुराहरू फेस गरेर आएको छ होइन, त्यो कुराहरू चाहिँ अब आउने बहिनीहरूले फेस गर्न नपरोस् क्या। अब त्यसकै लागि अब जस्तो अब अहिले हाम्रो नेपालले पनि अब महिला च्याम्पियनसिप गरायो होइन, साफ च्याम्पियनसिप, अब यसले गरेर चाहिँ बहिनीहरूलाई एकदम सजिलो हुन्छ। अब मान्छेको हेर्ने दृष्टिकोणै फरक हुन्छ नि त। जस मान्छेले अब बिस्तारै बिस्तारै चाहिँ महिलाप्रति जुन पहिलाको सोच थियो, हेराइ थियो होइन, त्यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ चेन्ज गर्नै पर्छ।
गाउँको त के कुरा, सहरका पढे लेखेका र देश विदेश देखेका दर्शकले पनि रङ्गशालामा महिला खेलाडीमाथि भद्दा शब्दहरू प्रयोग गरिरहेको सुनिन्छन्। अझै पनि महिला खेलाडीले पाउनुपर्ने सम्मान नेपाली समाजबाट पाइरहेका छैनन्। समान पारिश्रमिक, सेवा सुविधा र लगानीमा समेत हेपिएका महिला खेलाडीको आश छ अब समाज मात्र होइन, अखिल नेपाल फुटबल सङ्घले पनि विभेद गर्ने छैन।
पहिला चाहिँ एन्फाले चाहिँ त्यति वास्ता गरेको थिएन होइन। अहिले चाहिँ जुन म्याच एक्सपोजर पाइरहेको छौँ इन्टरनेसनल म्याचको लागि चाहिँ हामीले जुन राम्रो कन्ट्रीसँग पनि फेस गर्ने चान्सेस छ, त्यसलाई चाहिँ फेस गरेर हामीले बेस्ट रिजल्ट दिएर ओलम्पिक सेकेन्ड राउन्डमा पनि क्वालिफाई भयौँ। हिरो गोल्ड कपले गर्दाखेरि हाम्रो कन्फिडेन्स लेभललाई हाई भयो। शिक्षा तथा हेल्थमा स्वास्थ्यको लागि पनि एउटा इन्सुरेन्सको व्यवस्था भयो भने चाहिँ प्लेयरलाई चाहिँ अझै मोटिभेट हुन्छ जस्तो लाग्छ।
यसले के म्यासेज दिन्छ भने आउने जेनेरेसनलाई चाहिँ फुटबलमा लाग्ने एउटा वातावरण सिर्जना गर्छ जस्तो लाग्छ। अनि खेलाडीहरूको जुन अहिले चाहिँ भविष्य छ, खेलेर बाँच्न सक्ने एउटा स्थिति नभइरहेको कारणमा प्राइभेट सेक्टरहरूले पनि हात हाल्छ जस्तो मलाई लाग्छ।
कुनै पनि खेलले अघि बढ्ने सुनौलो अवसर एकपटक पाउँछ। अहिले महिला फुटबल त्यही अवसरको नजिक छ। यस अवसरलाई सम्बन्धित निकायले कसरी सदुपयोग गर्छ, त्यसैले नै नेपाली महिला फुटबलको भविष्य निर्धारण गर्नेछ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी र सबिना कार्की, विराटनगर।
घरेलु प्रतियोगितामा अभ्यस्त नेपाली पुरुष फुटबल सिजनको पहिलो अन्तर्राष्ट्रिय खेलको तयारीमा जुटेको छ। टिममा नयाँ अनुहारको वर्चस्व छ भने केही नयाँ खेलाडीले पुनरागमन गरेका छन्। नयाँ र अनुभवी खेलाडीको समायोजनले उत्कृष्ट नतिजाका साथ सुखद सुरुवात गर्ने अपेक्षा गरिएको छ।
राष्ट्रिय टिमका युवा खेलाडी एएफसी अन्डर 23 च्याम्पियनसिपको तयारीमा रहेकाले यसपटक राष्ट्रिय टिममा नयाँ अनुहारले स्थान पाएका हुन्। लिगमा उत्कृष्ट प्रदर्शनका आधारमा नयाँ र पुराना खेलाडीलाई प्रतियोगितामा मौका दिइएको हो। राष्ट्रिय टिमको नयाँ लोगो अङ्कित नयाँ जर्सी लगाएर नेपाली पुरुष फुटबलले पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन लागेको हो। फिफा वरीयतामा नेपालभन्दा 3 स्थानमाथि रहेको कुवेतसँगको मैत्रीपूर्ण खेल टिमका लागि क्षमता अभिवृद्धि गर्ने अवसरका रूपमा हेरिएको छ।
जितको लागि खेल्नेछौँ। अब नयाँ प्लेयर्सहरू छ अभियसली, त्यो कारणले अब हामीले आज मात्र नभइकन अब आउने वर्ल्ड कप क्वालिफायर राउन्डहरू पनि छन्, अझ कति गेम्सहरू, त्यसको लागि पनि एउटा नेसनल टिम प्रिपेयरको लागि पनि उहाँले अब एन्फाले चाहिँ सोचेर यो म्याच राख्नु भएको छ। अब यसलाई अगाडि बढाउँदै लानेछौँ।
5 वर्ष अघिको ए डिभिजन लिगमा मच्छिन्द्र क्लबको प्रशिक्षकका रूपमा आएका स्विडेनका योहान कालिन यतिखेर राष्ट्रिय टिमका मुख्य प्रशिक्षक छन्। औपचारिक रूपमा पहिलोपल्ट राष्ट्रिय टिमलाई अन्तर्राष्ट्रिय मैदानमा लैजान लागेका प्रशिक्षक कालिनका लागि पनि यो अवसर विशेष महत्त्वको छ।
Of course, it's a challenge with the game, but at the same time, we know that it's short preparation. Some of the former starting players are not here, so we know the game will be a challenge, and we're facing a strong Kuwait team, but mostly opportunity. We need to find opportunities and look at the positive sides, and I think this can be a good start for us to see what we can must improve and what things that we are pretty good at.
मैत्रीपूर्ण खेलका लागि नेपाली टिमका 23 सदस्यीय टोलीको नाम घोषणा भइसकेको छ। नेपालले घरेलु टिम कुवेतसँग आगामी 7 गते प्रतिस्पर्धा गर्नेछ। नेपाल र कुवेत करिब 19 वर्षपछि आम्ने सामने हुन लागेका हुन्। यसअघिका 4 खेलमा कुवेत 100% हाबी भएको छ। कान्तिपुर समाचारका लागि हेमन्त कटवालका साथमा किशन भण्डारी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ।
कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।